रौसीमा पानी मिसाउने। रौसी भनेको थुक्ने ल्याएर मान्छेलाई त भन्नै भन्न गए। एकचोटि ताली बजाऊ त ल। निरजैले रिसाउने, निरजैले रिसाउने, निर किन होला रौसीमा पानी मिसाउने। तिमीले पनि खान्छौ अझै अझै? अरे मेरा बा कति मान्छे आएका हुन् मान्छे। ल एकचोटि ए सर र पानी घट्टामा म त तिमीले होइन त्यो गीत गाउने, म त प्यारी फर्कन्छु फर्कन्न, यिनले गाउने अर्को खोजे मेरो सट्टा। ए मेरा बा गाड अलि वर आऊ न, वर आऊ न, आऊ यता आऊ। हो ल एकचोटि सल्युट हान होइन, तिम्रो पाइन्ट त डल्लो छ। सल्युट हान्दा ल अलि वर आएर हान, फेरि हान, हान न। हो ल ल ल अझ धेरै नजिक आउनु नआऊ है, बुढीले मार्छ मलाई फेरि। ल ल ल हान त। ए ढोल्लै रहेछ भाउ। होइन खुट्टो उचाल्न पर्दैन अरे, खुट्टो होइन सल्युट हान्दा खुट्टो उचाल्न पर्दैन, पाउनु खुट्टो उचाल्ने। दायाँ खुट्टो त कुकुरले उचाल्छ बढी। यिनलाई सेकाएर ल ठिकै छ, नानीहरूलाई आशीर्वाद छ, सबै आउनु आउ रहेछ। मेरा बा बसन्त मेरी आम्बो सांसद भएर त मोटाइसकेको हुन्छ। ठिकै छ, राम्रो छ। मैले सबैलाई भन्दिनँ, हाम्रो यहाँ हुनुभएका सबैलाई आशीर्वाद छ। एकचोटि ताली बजाइदियो पटटटटटटट। कति राम्रा नानीहरू हुन्, यो हो नि त पाल्पाको परिवेश। एकचोटि ताली बजाइदियो यिनीहरूलाई। ए यो बाबु पनि आएर रहेछ। ल ठिक छ, बुढो मान्छे आउँछु यो पाल्पा महोत्सवमा यहाँ भएका सबैलाई आशीर्वाद छ। मैले तपाईँलाई चिनेको छु। अरे त अझै गैरा खुट्टे ठुली पनि आइरहेछन्। अरे अझै हेर न, सेतै फुलेकी मान्छेले गाजर लाएर। ठिकै छ ठुला। ए ठुली यहाँ रहेछन्, बिर्स्यौ मलाई, बिर्स्याइ त छैनौ नि। ए बरै बुढी भएर दोब्लाएर खक्रक्कै भइछौ। ए मोटी थियौ स्याउ जस्ता थिए गाला तिम्रो जवानीमा, ए बुढी भइछौ छोटेछन् हाड छाला, भिरमा नजाऊ कसले तान्छ र। हो कि होइन? पैसा छँदै जाम भन्दा मानिनौ, दाँत फुक्लेछन् कसले लान्छ र। कता त्यता निक्ल नि। ए मेरी बाबु कता? ए मेरा बा खुमन अधिकारी, अरे कालो चस्मा, काला मान्छेले कालो चस्मा के कन सुहा भनेर होला आज। ठिकै छ, यतिको खुमन जतिको कालोलाई कालो भन्ने ठिकै छ, तर यो प्रेम लामिछाने र म जतिको मान्छेलाई कालो भन्नु हुन्न। अलिअलि कालोलाई पो कालो भन्ने, खुमनलाई कालो भन्ने ठिकै छ, खुमनलाई कालो भन्ने ठिकै छ, अझै धेरै बढी कालोलाई कालो भनेर हुन्न। प्रेम लामिछानेलाई त कालो भन्ने, अलिअलि कालो भए पो कालो भन्ने, धेरै कालोलाई त कालो भन्नु हो कि होइन? मेरा खुमन शान्ति श्री लामिछाने ठिकै छ, मान्छेको थोप्राभन्दा ठुलो चस्मा लगाएको ठिकै छ। यो खुमन बाबुले गीत साह्रै राम्रो गाउँछ, गाउनुहुन्छ स्ट्यान्डअप, इङ्ग्लिस बोल्नु त रहेछ यो होइन। यहाँ के यो जुम्रा हिँड्ने बाटो हो यो, फ्याक्ट काट्यो जुम्रा हिँड्ने बाटो जस्तो रहेछ। तर यति राम्रो कलाकार गीत फेरि कहिलेकाहीँ के के हो के के निकाल्ने, तर उहाँले गाउने एकचोटि उहीँ हेर्नुहोस् न, जाउँ आउनुहोस्, ल ल आउनुहोस्, हात साट्नुहोस् न, केटीको हात त पहिल्यै साट्नुहुन्थ्यो, तर भात त कलै रहेछ नि। यो औँठी सुनको हो कि पित्तलको? आयो बाबु यता यसै हो निक्ल्यो नि, घोचे त न बाबु घोचे, ल ए ए तान न बाबु, हो ट्याक्क ल। यिनको त जोडसित तान्ने बानी आएर रहेछ।
पहिला भैँसीका पाडासाडा निकाल्ने काम गर्ने रहेछ। होइन, गाउँमा पहिला यो डाक्टरहरू नहुँदा गाउँमा एउटा भैँसी बाख्रा अड्क्यो भने यताउता भयो भने त्यस्ता मान्छे हुन्छ। यिनी बाबुले त्यही गर्नु आएर रहेछ। ल ठिकै छ। अब खोमन अधिकारी आउनु छ, राष्ट्रको गहना हो, उहाँलाई एकचोटि ताली बजाइदिनु पर्छ ट्याक्क। बाबा अरू कपडामा कहीँ टाँक रहन्छ, त्यही भएर सबै टाँक जति कोठा लगाएको रहेछ। ठिकै छ। यो अस्ति कोरियाबाट आउनु थियो, त्यही भएर ल्याएको कोट होला। ल ठिकै छ। उहाँ यति राम्रो कलाकार, तर बानी खराब, चुरोट खाने बानी हो, पत्या छैन। यिनी बाबुले चुरोट खान्छन्, नपत्या यिनले गीतैमा भनेका छन्, खली बगर जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। जहाँ पुग्यो त्यहाँ गएर आगो फुक्ने क्षमता कसको हुन्छ? जसका गोजा लाइटर छ त्यसको हुन्छ, हो कि होइन? जसका गोजा लाइटर छ त्यसले चुरोट खान्छ। लौ हो भने एकचोटि ताली बज्छ, त्यो कुरा मलाई थाहा छ। स्याबास। तर राष्ट्रको गहना हो। उहाँले गीत गाउनुहुन्छ, ए हाना हाना दोहोरी मार्याप बर्याप कहिले हुने होला हो एकान्छी तिमी र म दोहोरीमा झ्याप अब झ्याप अब झ्याप। दोहोरीमा पनि झ्याप हुन्छ, हल्का लाएर पो झ्याप हुन्छ। ल ठिकै छ। उहाँलाई एकचोटि ताली बजा, ल thank हो, ल जान्नुहोस्, एकचोटि ताली बजाइदियो। राष्ट्रको गहना हो। किन हाँस्यो भनेको यो उल्टो भएछ है क्या हो नि त, ठिकै भएछ। यो उल्टे लाउँदा धेरै फाइदा छ। अहिले उल्टे लायो भने साँझ घर काट्दा सिधै सुल्टे हुन्छ, कमसेकम भोलि बिहान त दुःख हुन्न नि, बसन्तजी हाँस्नु आउँछ। साँझ घर काटेर बिहान आत्तिँदै लाउँदाखेरि उल्टे हुन्छ कि, हो कि होइन? हो कि होइन? होइन पनि छैन, हो पनि छैन। त्यसो भए एउटा गजल भन्छु, वा वा भनौ है, हुन्छ कि हुन्न? खरानीको डल्लोको दरबार हुँदैन, वा वा भनौँ। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। राम्रो कुरा त कसैलाई पच्दै पच्दैन। अहिले त्यहाँ ठुली तिमीले फेसबुक चलाउँछौ, अझ ताली बजाउने हो नि त, बुढेसकालमा लभ पर्यो रहेछ है क्या। ल ठिकै छ। बुढो मान्छे यहाँ आए, यो फेसबुकले धेरै बिगार्यो छ। अब कुरा धेरै नगरौँ। फेसबुककोले कति बिगार्यो रहेछ भने म सुर्खेततिर गएको थिएँ, एउटी नानीलाई सोधेँ, ए नानी तिम्रो नाम के हो भनेको, मेरो नाम पुर्खे भए खसी कुमारी हो भने। के नाम हो भन्दा खसी कुमारी भने। कसरी नाम भयो खसी कुमारी भनेर सोधेँ। उनका बाआमा फेसबुकमा माया प्रेम जोडेर बिहा गरेछन्, बिहा नहुँदै डेटिङमा गएछन् र के भनेछन् भने, सुन्नु न भन न, हामीले बिहा गरेर छोरा कति पाउने? दुईटा। छोरी कति पाउने? एउटा। अनि नाम के राख्ने? तिम्रो नाम र मेरो नाम मिसाएर राखौँला भनेछ। सहमति भएर रहेछ। अनि बाउको नाम खडानन्द रहेछ, आमाको नाम सीता रहेछ। त्यहाँबाट छोरी जन्मेपछि नाम जोड्दाखेरि बाउको ख, आमाको सीता ल्याउँदाखेरि त खसी कुमारी भयो। यति पनि हो कि होइन खोमन बाबु? हो, यो कुरा भएको छ। बुढो मान्छे, ए यहाँ आउनुहोस् त, आउन न, तपाईँको नाम के अरे? के? सुमन। ए यो बाबुको नाम कसरी सुमन रहेको थाहा छ? सानोमा जहिले सु गर्ने, बिस्तारै जहिले सु गर्ने। त्यहाँबाट घरका आजित भएर ए केटा सुहाओ भनी भन, सुहाओ भनी भन भन्दा भन्दै त्यही सुहाओ भनी भन भन्दा भन्दै सुमन भयो, हो कि होइन? तर राम्रो गर्नुहोस्। तर बाबुको एउटा पीडा रहेछ, घरमा एक जोड मात्रै जुत्ता रहेछ नि, त्यही बुढीले पनि हिँडै जुत्ता, यिनले पनि हिँडै जुत्ता, त्यही भएर जुत्ता राता छन् कि ओ बुढीले जुत्तै लगाइ छैन। ल ठिकै छ, राम्रो छ, ट्याक्क लाएर बस, राम्रो गर। ए बाबु, ए के हेर्नु छ त्यहाँ? ए सर हेलो, होइन कान नसुन्ने यो हो र।
सर अलि उता आउनुहोस् त, यता ओ यहाँ आउनु न। त्यो हेर्नुहोस् त तपाईँको चेन खोला रहेछ, होइन होइन ज्याकेटको, उहाँ फेरि पाइन्ट हो भनेर पाइन्ट साँच्ने। ल ठिकै छ, ट्याक्क घाँटीमा कार झोराएको राम्रो देखियाउँछ। उहाँ पनि कालो होइन, उहाँ पनि कालो हो कि। अब बुढो मान्छे यहाँ आए, पाल्पा एउटा साङ्गीतिक क्षेत्रको धरोहर हो, यहाँ आफ्नै खालको पहिचान छ, संस्कृति छ। तर काठमाडौँतिर गाउने गीत बिग्रे, खुमन बाबुलाई शान्तिलाई भन्छु, म काठमाडौँ गएको दोहोरी गीत के गाउँछन्? केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ केटीलाई, हे केटाले भन्छ कि घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। अनि फेरि उता केटीले फर्काउँछ, के भन्छ? हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। नानी हाँसी छन्, तिमीलाई वाक वाकिला छ होइन? त्यही भएर यस्ता खालका संस्कृति हुनु हुँदैन। यो पाल्पा महोत्सवले संस्कृतिको संरक्षण गर्छ, त्यसका लागि एकचोटि ताली बजाउन पर्छ। त्यो कुरा मलाई थाहा छ। भगवान नाम मात्रै भगवान हो, राक्षसै हो मान्छे भनेर भन्न मिलेन। यसो फेरि गर्नु अलि वर आउनु त पत्रकार मान्छे राम्रो छ, उहाँको भुँडी ठुलो, तपाईँ पाउने कि बुढी? अझ हाँस्ने, अझै लजाउने। ल ठिकै छ। बुढो मान्छे यहाँ आएछु, सुमन बाबु किन कालो भएको? यो सुमन बाबु किन कालो भएको थाहा छ? साना कोदावरटी खायो, साना कोदावरटी खायो भने मान्छे कालो हुन्छ हो भने एकचोटि ताली बजाउँछ ल भनेर भन्न मिलेन, परीक्षण भयो। बुढो मान्छे हाम्रा पाला भजन गाउँथे, हे कता गएछन् बजाउने, खै ए बजाउने बाबु होइन कता गएछन्? ए बजाउने बाबु नाम थाहा छैन मलाई, के भन्छ? ए के भन्ने हो नाम? रेट्नु सारङ्गी रेट्नुहोस्, परेको म भ्याउनु। ल हाम्रा पाला भजन गाउँथे अर्कै, ल भजनमा त सारङ्गी बजाउने। हे बरै मलाई त्यही गीतको आयो, आमाले सल्लिने त्यहाँबाट उता आउनु पर्यो नि त। हाम्रा पाला भजन गाउँथे एउटा, हे जपिँदैन हरि ए हरि जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी। अचालका भजन फेरि नबजाउनुहोस् न, नबजाऊ केटा, बजाउने बेला बजाउँदै बजायो, बजाउने बेला उता गएर भोला बजाएर अहिले यहाँ आएर बजाएर हुन्छ हो कि होइन? मैले त जे दिएको त्यही फक्कै भनिदिन्छु फेरि। खुमन पनि हाँसिआएछ नि, ठिकै छ। हाम्रा पाला भजन त्यस्ता थिए, जपिँदैन हरि मनमा पिर नपरी। अचालको भजन के भएछ? हे जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि बिहान टोइलेट नगरी। हरि भजन बिग्रेर यस्तो भयो हो भने एकचोटि ताली बज्छ त मलाई थाहा। यिनले त मलाई हेरे हेरे गरिरहेछन् गाँठी केटा बसेर। अहिले जाने बेला फोन नम्बरमा आउन सक्दिनँ। ल ठिकै छ। यस्ता खालका भजन थिए, संस्कृति त्यहाँसम्म बिग्रो। तर पाल्पाको यो महोत्सवले त्यो काम गरोस् जसले एउटा संस्कृति बचाओस्। यहाँ अगाडि सबैजना हुनुहुन्छ। पाल्पाको करुवा बाबु टाउका चस्मा किन ला, दिमाग बिग्रियो छ हो त। आँखा बिग्रेकाले आँखामा चस्मा लाउँछ, टाउको बिग्रेकाले टाउकोमा चस्मा लाउँछ, छाती बिग्रेकाले छातीमा लाउँछ, किडनी बिग्रेकाले कम्मरमा लाउँछ। यिनी नानी खोप हाँसिरहेछन् गाडी, आज दाँत माझेर आइरहेछन्। होइन, मान्छेले किन कहाँ के गर्यो भन्ने कुरो मलाई थाहा हुन्छ कि। ज्यान चिलायो गाँठी, बाबुको पनि ज्यान चिलाउँछ। त्यही त मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यस्तो समस्याको भगवान् हाँसिया छन्, पैसा कहाँ नुहाउने हो? त्यही पैसा कहाँ नुहाउने है चाहिँ ठिकै छ। हाम्रा पालाका बुकारकै थिए लक्ष्मण, अलि वर आऊ न, कम here.
इङ्ग्लिस आउँछ? इङ्ग्लिस आउँछ नि? आउँछ भन्ने नि होइन, इङ्ग्लिस आउँछ नि?
आउँछ आउँछ।
माइक लिएर आउनुहोस्, माइक। हो, यसमा यति नुन हालिदेऊ बाबु।
हेलो।
बोल्यो बोल्यो, यो चर्को।
ल बा।
ल इङ्ग्लिस आउँछ भने मलाई एउटा प्रश्न सोध्नुहुन्छ। के सोध्नुहुन्छ?
यो सुरुवाल तलको उल्टो माथिको सुल्टो किन लाग्यो? यो तलको उल्टो
पहिला त भने नि भोलि लाउँदाखेरि सिधै सोल्टे हुन्छ भने, यो फेरि भित्र ऊ सोल्टे सबै मैलियो थियो कि हाल्ने नै गरे सोल्टे सबै मैलियो, ल्याउनु पऱ्यो, फाँसो उल्टो लगाइदियो, काम सिद्धियो। खुमलले पनि कहिलेकाहीँ प्यान्ट उल्टो लाएर हिँड्छ। ल ल प्रश्न सोध्नुहोस् ल। त्यस बाद तपाईँ त्यहाँ हुनुहुन्छ, मैले तपाईँलाई यहाँबाट त्यहाँबाट यहाँ इङ्ग्लिसमा बोलाऊँ न? हस् ल। ए बाबु गऱ्यौ, ए मिठु तिम्रो दारी मसारी मसारी।
हेलो।
ल ल मैले तपाईँलाई त्यहाँबाट यहाँ इङ्ग्लिसमा बोलाऊँ।
हस्।
ल एकचोटि बुढो मान्छेले इङ्ग्लिस जाने हो एकचोटि सबैले ताली बजाउँ त परेर। लक्ष्मण खड्कालाई त्यहाँबाट यहाँ इङ्ग्लिसमा बोलाउने अत्यन्तै सजिलो, दिमाग लगाउँदा। ल कुती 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 मिल्दैन, मिल्दैन।
मिलेन मिलेन।
ए आउने रहेछ इङ्ग्लिस। ल त्यसो भए कम हेयर कम हेयर, साह्रै राम्रो मान्छे नाच्ने मान्छे एकचोटि टक्क मैले गीत गाइदिन्छु, धैया पुतला गर्ने।
ल ल ल ल ल ल ओके।
त्यसरी धैया पुतला स्टाइलले नाच्न पर्छ। ए खान पनि के विधि खारै चौप्याको कोट लाएर चौ